ल सुरु भयो है।
ल अलि तपाईँ नाच्नु देखिन,
अष्ट अध्याय यहीँबाट हो।
म मात्र देखिएको,
तर अलि आइज होइन भन्न
अष्ट अध्याय।
म देखिन यसले यता।
सुस्तारी देखिने
म मात्र बिचमा देखियो ट्याक्क।
अलि
ए रङ बिरङ्गी कार्यक्रममा
बस बस बस
म त्यो सन्त
अब बुढाले नमस्ते गरेर
सबैलाई ठिक छ।
कुमारजी आज्ञा
चलो बस्नु।
आँखा बन्द गर्नु होला।
गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण हन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, तस्मात् अब आफ्नो प्राणको रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशा भागे। नारायण सहित देवता यक्ष, गन्धर्व, नागादि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्।
स्वस्थानी पर्दा हमेसा त्यस्तै हो, सिधा आँखामा हेरेर, आँखामा हेरेर बस्नुपर्छ।
तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौलाहा हो, उसलाई नडाके मैले के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दृष्ट संहार गरेको देखि नन्दी भृङ्गी, चतुष्टि योगिनी, भूत प्रेत, विषमजोर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीणालीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई एक विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्न महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु
तल गर्ने यो भएर पाइन्छ अब।
शिवजी भने पनि तिमी नै हौ। हे भक्त वत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे।
यसपछि फेरि नाच्ने हो।
देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएर तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके। अब यज्ञ बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगत ईश्वरको साह्रै निन्दा गर्यो। अत यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोडी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छाग मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत परमथगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर नछुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री बिडारीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आए भनी बिन्ती गरे र महादेव प्रसन्न भई, हे वीरभद्र महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भए। यति भनी ती दुवैले आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखी, हा सती, कोइला शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे।
मलाई यो पाठ पढ्नु
केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखियाजी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरिराख्दथ्यौ। अब को राखिदेला तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भएनन्, केवल निदाए जस्ती भएर रहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघात्मात्म्य कुमारजी अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाए महादेव पृथ्वी भ्रमण नामम अष्टोध्याय।
जय हो भगवान, जय
श्री स्वस्थानी की,
जय
जय हनुमान की
श्री स्वस्थानी परमेश्वर की।
जय
जय, शिव भगवान की।
जय। भन भन आज भगवान्लाई।
जय भोलेनाथ की भन।
यति छ मसी। जय भोलेनाथ की जय।
जय।
अब कति अध्याय जात्रे हुन्छ ऋषि? 11 हो क्या?
13 हो क्या?
11 कि 13
13 13।
चलो अब भजन,
अब अहिले पढेर जाने हो।
भजन कहाँ हो? कहाँ गयो भजन? ढोदियो पहिला स्वस्थानलाई।
भजन हो छैन पछाडि।
अम्बु भूषा
एक मिनट पछाडि हुनु पर्ने भजन।
यसमा
आउनु पछाडि
हुन सक्छ।
देवीको आरती गरे हुन्छ।
यो त आरती रहेछ। स्वस्थानको आरती अहिले होइन,
आरती
जय स्वस्थानी देवी जय
अहिले त होइन,
रहन्छ।
यो त हो
अगाडि अगाडि नै छैन कि पूजा गर्ने विधि यो उसको
स्वस्थानीको भजन त थुप्रै आउँछ कि भुल लिएछ भन्नु।
अगाडिको लान्छु।
छैन
के हो त्यो? यता छ यो के
छैन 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 के खाली छैन।
छैन त्यो क्या यो भिडियो पनि बन्द गरे हुन्छ।
भजन लिएर आउँछु भने नभए
म नाच्ने हो के गरिदिने? के किन म नाच्ने हो?
ल
मैले भजन लिएर आउँछु।
भजन लिएर आउनुहुन्छ। ओम भूर्भुः स्वाहा।
कति खायो अब?
यो त
अब कति खायो?
आज कहाँ पुगेर अष्ट अध्याय भयो होइन, भोलि नौ अध्याय हो।
यहाँ त
शिवु मामा, शिवु मामा, दारु मामा भन्छु है।
हजुर
अब शिवु मामालाई दारु मामा भन्छु है।
भिडियो आएको त्यही भएर तिमी खुब बोलेको। म कुरो बुझ्छु कि तिमीले के भन्दैछौ भन्ने। चल्ने सोच्ने बेला चल्ने
नमात्ते नसक्ने नमात्ते। तर अब कथा मलाई जाते रङ्ग लाग्छ, खोलेर तैँले पढ्ला चाहिँ मलाई सुन्न रङ्ग लाग्छ। अबका कथा कस्तो राम्रो लाग्छ अब सती देवीलाई बोकेर हिँड्नु।
आज लिएर गएन पृथ्वी घुमाउन। तिमी मरेकी त छैन नि अहिले सत्य त।
मरेर त लिएर हिँडेको तर हाम फालेर महेन्द्र दुलाको निन्दा गरे भनेर
ए अँ अस्ति उयसमा होइन।
तिमीले सुनेन।
कहाँ यो के हो त? कहाँ नाच्ने हो?
आयो भने सानो बडालाई तपाईँ पनि आउनु ल।
ल नाच। यहाँ आउनु नेट आउनु नेट आउनु।
आउँछ आउँछ, हेर आउँछ कि त्यो गराइदिन्न कतै यार।
यहाँ यता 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 भिडियो गरौँ न।
भजन त उतै गरे नि हुन्छ। प्रसाद खाएर प्रसाद यहाँ
भजन गाएर पर्छ खाने होला तर भजन।
यहाँ
ल आउ नाच ल, देखिन्छ ल, सबै यतै आयो भने त।
सबै नाच्नु।
लाउनुहुन्छ पार श्री स्वस्थानी देवीलाई मनले नमस्कार, श्री स्वस्थानी देवीलाई मनले नमस्कार।
ल ल ल ल आउनु, तपाईँ पनि पालि गर्नु, दुईवटा नाच नाच।
वान वान एकै नाच्ने होला क्या।
हेर्दै माथि माथि थाल्यो होइन, देख्थेँ हामी।
ल मैले सिकाउँदिनँ ल, हुँदैन तर मन।
ए ए बेला त पानी राखेर गर्नु त।
श्री स्वस्थानी देवीलाई कोटि नमस्कार, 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 श्री स्वस्थानी देवीलाई।
ल नाच ल, हात घुमाऊ।
ज्ञान।
ल ल भयो कि ल जानु, मैले सक्छु, तपाईँ नाच्नु।
यता यता यहाँ यता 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 यहाँ यहाँ
चप्पै काट्यो भने हुन्छ है।
यहाँ धेरै जाने यहाँ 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 यहाँ।
ल।
ल जय। नौ अध्याय भोलि।
No.